अनि भाइको नि छिटै आउँदैछ, अब लगभग धेरै टाइम छैन भाइको नि। भाइ पनि छिटै बाहिर जाँदैछ, एक्लै हुँदैछु म। दिदी बाटोभरि रोएर गइरहेको थियो। ए ल उठा उठा उठाइदियो उठा। नमस्कार, शुभ बिहानी सबैजनालाई। अनि आज चाहिँ हामी घर जाँदैछौँ। सबैलाई शुभ बिहानी भन्दै भर्खर निस्केका छौँ हामी, भक्तपुर हुँदै निस्केका छौँ, नाला हुँदै। अनि हामी घर जाँदै दाजुभाइ। आज घरमा अब दिदीको बिदाई कार्यक्रम छ नि त, जस्तै हो। अब दिदी फेरि जाँदै हुनुहुन्छ बाहिर, अनि बिदाई कार्यक्रम जस्तै हो। सो अझै यतिखेर चाहिँ हामी घर जाँदैछौँ। कति टाइममा कति बज्यो? कति बज्यो? खै कति बजे? कति बज्यो? टाइममा त्यस्तै 7:30 जति भयो होला। अनि हामी जाँदैछौँ। खै होला 7:30 जति भयो होला। अनि यतिखेर हामी जाँदैछौँ, पानी पर्न लागिरहेछ। अनि त्यस्तै हो, अब यस्तै भयो त ठिकै थियो। अब पानी पऱ्यो भने चाहिँ बिजोग हुन्छ, फेरि भिजेर जानुपर्छ नि त। सो रेनकोट भएर पनि केही काम छैन, पानीले त भिजिहाल्छ। अनि दिदी चाहिँ घर जानु भइसक्यो, भेनाजु चाहिँ आउँदै हुनुहुन्छ अरे। अब ढिलो उठ्यो नि त बिहान, सो त्यस कारण चाहिँ गर्दाखेरि ढिलो भयो। अब जाँदैछौँ, अब पानी पर्न लागिरहेछ, कस्तो हुन्छ आजको दिन हेरौँ। अब योभन्दा पछिको भिडियोमा तपाईँहरूले देख्न सक्नुहुनेछ, जोडिरहनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरिदिनु होला, अनि पुरानै हुनुहुन्छ भने एउटा मिठो कमेन्ट गरिदिनुहोस् होला भन्दै भिडियोलाई अगाडि बढाएँ है त। ल अगाडि हो, हेर्दै माया देखाउनु होला। अनि यही हो, आधी बाटो बनाएर के गर्नु यार, यस्तो भिडियो बनाएर त यार दिमाग खराब बनाउँछ यार कसम। यस्तो भिडियो बनाएर जे भयो नि, बर्खा लागेपछि सुरु गर्छ बाटो बनाउनु यार, अनि यस्तो बिजोग बनाउँछ यार। बर्खै लागेपछि सुरु गर्नु चाहिँ कारण के हो? अरू बेला पनि बनाउन सकिन्छ नि बाटो त, बर्खै लागेपछि बनाउनु पर्छ त। एक गियरमा लानु पऱ्यो। यस्तो बिजोग बनाएर छ यार बाटो यार, छ्याट गएर बाटोको बिजोग सब कुर्नुपर्ने गरी। बर्खा लागे सँगसँगै बाटो पनि बिजोग हुन्छ, बाटो पनि। यहाँ हिलो होला बाटो, अनि यहाँको बाटो कहिले बनाएन, पुर्न चाहिँ पुरेछ खाल्डो, खाल्डो पुरेको भने यता खाल्डै छ, के खाल्डो पुऱ्याउनु। तर अस्तिभन्दा त राम्रो बनाएछ। ओइ तेरि त। त्यतिखेर चाहिँ हामी बनेपा छौँ है, टक्क लाएर देख्न सक्नुहुन्छ पुरै धुलो धुलो उडिरह। अहिले बनेपाको अब अहिलेको हालको अवस्था यस्तो छ, देख्न सक्नुहुन्छ पुरै होइन, यस्तो छ हालत। अब हामी घर जाँदैछौँ है, अब कस्तो हुनेछ तपाईँहरूले देखाउने नै छौँ। अब दिदीको पर्सिको बिदाई छ नि त, पर्सि हो कि कहिलेको बिदाई छ? हो पर्सिको बिदाई छ। अनि दिदी भिनाजुको पर्सिको बिदाई छ। अनि आज घरमा यसो बाबा मम्मीले प्रोग्राम राख्नु भएको छ क्या सानोतिनो, सो त्यसैको लागि चाहिँ घर जाँदैछौँ हामी। अनि भाइको नि छिटै आउँदैछ, अब लगभग धेरै टाइम छैन भाइको नि। भाइ पनि छिटै बाहिर जाँदैछ, एक्लै हुँदैछु म झन् झन्। सो यही हो, तपाईँलाई यही भन्न चाहन्छु। ल है त, अब फेरि बिचमा गएर भेट्नेछौँ, अहिलेलाई चाहिँ है त।
यहाँ बाटो बन्द रहेछ क्या, गाडीको लागि चाहिँ बन्द रहेछ, बाइकको लागि चाहिँ बन्द होइन फेरि। ओहो के हो बाटो त डेन्जरमा छ यार, मास डेन्जरमा। तलदेखि थपेछ। के भने किन रोक्यो? ए ल उठा उठा उठाइदियो उठा। ए ल उठा उठा उठाइदियो उठा उठाइदियो उठाइदियो छिटो। यता ओह्रालोमा रोक्नै नहुने, तपाईँले ओह्रालोमा रोक्नै नहुने। यतैबाट यतैबाट। ए नमो त यहाँ माथि हो।
त्यही भनेर अनि
ए माथि जानु, माथि फर्क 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 फर्कनु। यो अप्ठ्यारो ठाउँमा तपाईँले ओर्ने त्यो अनब्यालेन्स भयो क्या तपाईँको स्कुटी। यहीँबाट माथि जानु, उतै ठ्याक्कै उतै चोकमै हो त। अँ मिल्छ, बाइक पनि जान्छ, तलैसम्म जान्छ। मेन चाहिँ तल हो, अनि माथि घुम्ने ठाउँ चाहिँ माथि हो क्या।
अनि अगाडिको के त यो भन्छ, अनि फेरि त्यो लेडीले चाहिँ अनि उँभो भनेर भन्यो।
उता चोकमा गएर सोध्नु अनि ठ्याक्कै थाहा पाउनुहुन्छ यो चोकमा हो। ए त्यसै घुम्ने ठाउँ भन्नुभयो होला, उता माथितिर जानुपर्ने, तपाईँहरू यतातिर आउनुभयो क्या? के मैले भनेको सुन्नु के दाइ कन्फ्युज हुनुभयो क्या हो चाहिँ? ल्यामै लड्यो एउटा कहाँ यहाँबाट ओह्रालोमा गएर त्यो रोक्नै नहुने, अनि बुढाले ओह्रालोमा गएर रोक्छ बुढा, अनि अनब्यालेन्स भएको नि त्यहाँ लड्यो, हामी पनि लड्दै अप्ठ्यारो गरेर लड्यो क्या त्यो यता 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 भएर। यो लिएर जानु भयो। ल अब चाहिँ म भेनाजु लिएर फर्किँदैछु छोडेर। ल अब यतिखेर चाहिँ म काभ्रे भन्ज्याङ आइपुग्नु लागिसकेको छु होइन। देख्न सक्नुहुन्छ पुरै जङ्गलको बिचबाट जानुपर्छ नि यहाँ त, चाहिँ पुरै किरा कराइरहेको छ यहाँ होइन। सो यही हो गाइज। अनि यो चाहिँ आफ्टर 2.5 इयर्स लगभग होला है, हामी सँगै फ्यामिली बसेर खान लाग्छौँ। यो दोस्रो पटक हो। अस्ति पनि भेटेको थियौँ नि त हामीले। सो त्यसपछि चाहिँ आज अब दिदीको पर्सि बिदाई छ होइन। अनि सो आज प्रोग्राम सानो प्रोग्राम राख्नु भएको छ घरमा, अनि त्यसैको लागि चाहिँ हामी घर आएको थियौँ भनिसकेको छु तपाईँलाई अगाडि नै। अब साउन्ड आएको छ कि छैन थाहा छैन, चेक गरेको छैन। सो अहिले भाइलाई उता नजिक घर नजिकसम्म छोडेर अनि यता भेना लिन आइरहेको छु म। भेना आइसक्नु भयो होला लगभग यहाँ काभ्रे भन्ज्याङमा। अनि अब बिस्तारो भेनालाई लिएर चाहिँ म टक्क लगाएर चाहिँ घर फर्किनु पर्ने हुन्छ। सो यही हो केटाकेटी हो, कति सुनसान छ है बाटो, एकदम पिसफुल छ नि त। तर राति हिँड्न पनि डर लाग्ने पनि छ हुन्छ फेरि जङ्गलमा होइन, जङ्गलको बाटो भयो नि त, अलिकति थोरै भयो भए तापनि। भेना यहाँ आएर बस्नुभयो होला सायद। आहा कति राम्रो भ्यू हो, भ्यू राम्रो, कति राम्रो। हजुर भेना, म काभ्रे भन्ज्याङ आइसकेँ त। अँ हो र? ल म यहाँ कुदिरह कि उतै आउँ कि यतै कुदिराखौँ?
ए हस् हस् भने हस्। बस्नु न। भयो न? गाडीले ढिलो ल्याइदियो क्या? गाडीले ढिलो ल्याइदियो क्या?
गाडी ढिलो होइन, फेरि लास्टमा आउँदाखेरि बनेर के अरे घन्टा निक्ल्यो कि
ए
अनि पुरा हर्कन आएको।
ल ठुला असिन बेर लुमा लुमा। के छ छ्यासको बारी ठिक छ?
ए लुवा खायो।
कहाँ कहाँ क हजुर। ओइ माया भित्र चढ्छ त। दिदी बाटोभरि रुँदै गएपछि, दिदी बाटोभरि रोएर गइरहेको थियो।
के हो?
झन् उहाँ बसमा गएर झन् रोएर बसिरहेको, बसमा गएर झन् रोइरहेको भने मलाई रुनु मन गरे। के बोल्छौ होला मलाई भन त, के भन्ने भन त। यसो लजाउने मात्र हो, के नभन्ने? हेर मात्र भन्ने हो, नबोल्ने नबोल्ने।
ए लड्छ अहिले।
भोलि मात्र जाने भनेर बसेको थियो क्या दिदी। दिदी भोलि मात्र जाने भनेर बसेको थियो क्या, बिहान लिएर जाउँछु भनिहालेँ। त्यसपछि
जानु परिहाल्छ। आज गए आनन्द भयो, भोलि गए झन् रुँदै।
बढी रुन्थ्यो मम्मी झन्। कसैलाई आउनु पर्दैन भने घरमा आएर बस।
घर आएर बसेर झन् ऊ हुँदैन।
के
झन् मम्मीलाई याद आएर झन् रुन्छ।
म अस्ति आएर बसिहालेँ।
भेनाजुलाई डराएर दाइ छिटो खबर, छिटो खबर।
गाउँ
ए अँ क अखे डुवा हुँ।
अन्त
अँ अनि अखे डुवा हुँ क अँ
छेपर्ला त भनेको है दैछ।
झर्छस् डेन्जर छ यार।
झरौँ।
झर ढुङ्गा सार्दैन जा, ढुङ्गा सार्दैन। यताको ठुलो ढुङ्गा सानो, यताको ठुलो ठुलो ढुङ्गा चाहिँ माथिको, यतापट्टिको माथिको ए त्यो ठुलो ढुङ्गा के। अँ त्यो एउटा साह्रै भयो। बिस्तारै बिस्तारै तल खस्नु होला फेरि, बाटो झन् जान्छ फेरि। त भयो। ल
ढुङ्गाको काम यस्तो गर्छ क्या?
किन किन
पल्टिन्छ त्यो राख्यो भने सबै पल्टिन्छ।
ठिक छ त। एउटा फोटो खिच्न यहाँबाट ठुक्कै यहाँ उता गएर फोटो खिच्नुपर्छ एउटा, बवाल आउँछ। ऊ त्यहाँ गयो, त्यहाँ भए चाहिँ बवाल आउँछ फोटो यार। उहाँ छेउमा बसेर फोटो खिच्नुपर्छ एउटा, उहाँ छेउमा बसेर फोटो खिच्नु एउटा। कहाँ बसेर खिच्न्छ है माया कोही यहाँ कस्तो अप्ठ्यारो। ऊ त्यहाँनिर चाहिँ सही थियो, अब यता त आउँदै हुँदैन। त्यो गाडी जानु नि,
टिकट जाम रहेछ है यार।
जान मिल्यो जानु बाइक। के को जमाना हो यत्तिकै?
त्यो तेर्स्यो, त्यो बसलाई किन तेर्स्यो त यो?
खै